दर्शकवृन्द नमस्कार। आज म तपाईहरु सामु अलिक भिन्न विषयवस्तु लिएर उपस्थित भएको छु। दर्शकवृन्द, मानिसहरूले आफ्नो अस्तित्व आफै समाप्त पार्न एटम बम जस्तो खतरनाक हतियार बनाइसकेका छन्। के तपाईहरु यो कुरा पत्याउनुहुन्छ? अन्तरिक्षमा यस्तै शक्तिशाली कैयौं भीमकाय पत्थरहरू उडिरहेका छन्। यी मानिसहरूले बनाएका परमाणु बम भन्दा पनि धेरै गुणा खतरनाक छन्। भलै तपाई यो कुरामा विश्वास गर्नुहुन्न, तर यो विश्वास गर्नुहोस् कि यो भिडियो सकिँदा नसकिँदा यो नसुनेको सत्यताप्रति विश्वस्त हुनुहुनेछ, किनकि यो त्यस्तो सत्यता हो जसको न विज्ञानले बयान लुकाउन सकेको छ। यसको मिति समेत तोकिएको छ। शून्यतालाई कोलाहलमा रूपान्तरण गर्ने यो खबर काल्पनिक जस्तो लागे पनि तर यो विश्वास गर्नुहोस् कि पृथ्वीको चारैतिर उडिरहेका भीमकाय पत्थरका कारण कुनै पनि समय पृथ्वी तहस नहस हुन सक्नेछ, जसको तस्बिर कल्पना समेत गर्न कठिन छ। धरतीको विनाश हुनेछ, संसार खतम हुनेछ, यो संसारको आखिरी दिन हुनेछ। यो यस्तो मौका हुनेछ जुन कुनै चलचित्र र कथा कहानीको माध्यमबाट मानव जगतलाई डर देखाइन्छ। सायदै मानिसलाई रोमाञ्चक पनि लाग्न सक्छ। यस्तै धरती विनाशको खबर संसारभर भाइरल भइरहेको छ। दर्शकवृन्द, नासाले यो पुष्टि गरेको छ कि यो आउने अप्रिल 29 तारिक चैत 17 गते यो विश्वको रूप बदलिन सक्नेछ। यो अप्रिलमा अन्तरिक्षबाट एक भीमकाय पत्थर जसको नाम एस्टेरोइड दिएको छ, जुन पृथ्वीमा ठोकिन सक्नेछ। यो एस्टेरोइडको गति 31,000 किलोमिटर प्रति घण्टा रहेको बताइएको छ। वैज्ञानिकका अनुसार यो एस्टेरोइड सगरमाथा भन्दा पनि ठूलो हुन सक्छ। नासाले यो एस्टेरोइड पृथ्वीको एकदम नजिकबाट जाने पनि पुष्टि गरेको छ। वैज्ञानिकहरूको यो पनि आशंका छ कि कारणवश यो एस्टेरोइड पृथ्वीसँग ठोकियो भने महाविनाश हुनेछ। हुन सक्छ पृथ्वीमा मानव सभ्यताको अन्त्य पनि। आजभन्दा अरबौं वर्ष पहिला जब एस्टेरोइड पृथ्वीसँग ठोकिएको थियो, त्यसै बेलादेखि डाइनोसर युगको अन्त्य भएको थियो। 2020मा यस्तै डर, यस्तै पीर संसारभर फैलिरहेको छ। ठूला ठूला वैज्ञानिकको पनि निन्द्रा हराएको छ। शक्तिशाली राष्ट्र अमेरिका समेत डराएको अवस्था छ, किनकि यो नासाले नै पुष्टि गरेको छ कि यस्तै एस्टेरोइड एकपटक फेरि पृथ्वीको एकदमै नजिक हुँदै जाँदैछ। दुनियाँ नै बदल्न सक्ने यो तारिक हो 29 अप्रिल। यस्तो होइन कि यो सत्यता हल्ला मात्र हो, साँचो त यो पनि छ कि इतिहासको पानामा यस्तै घटनाको याद दिलाइरहेको छ। जुन दिन थियो 13 फरवरी 2013, त्यसबेला एक भड्किएको क्षुद्र ग्रह जसको तागत परमाणुको भन्दा धेरै थियो, जो बिजुलीको गति भन्दा छिटो पृथ्वीतर्फ आइरहेको थियो। जुन बेला पृथ्वी तहस नहस हुने पल छोटिँदै थियो, जब रुसको धरतीमाथि विशाल विस्फोट भयो, यसको साक्षी सयौं मानिसहरू बने। नासा वैज्ञानिकका अनुसार रुसको आकाशमाथि उल्कापिण्ड हिरोसिमामा भएको विस्फोट भन्दा पनि 30 गुणा बढी शक्तिशाली थियो, जुन अमेरिकाले हिरोसिमामा खसालेको परमाणु बम भन्दा 30 गुणा ज्यादा शक्तिशाली थियो। यसबाट करिब 500 किलोटन ऊर्जा निक्लिएको थियो, जसको कारण हजारौं भवनहरूको झ्यालको सिसा फुटेका थिए, किनकि यो विस्फोट रुसको धरतीभन्दा 30 किलोमिटर मात्रै माथि भएको थियो। तर वैज्ञानिकका अनुसार यदि यो विस्फोट सतहको 8 किलोमिटर मात्र माथि थियो भने रुस यो विश्वको नक्साबाट गायब भइसक्ने थियो। तर यो समयमा नासाले मानेको छ कि अहिले कुनै चिन्ता लिनुपर्ने समय छैन। तर केही वैज्ञानिकहरू अझै पनि आशंका गर्दैछन् कि समयको केही सेकेन्डको मात्रै फरक भयो भने पनि यो एस्टेरोइड पृथ्वीसँग ठोकिन सक्छ, तब सम्भव छ डाइनोसरको जस्तै मानव सभ्यताको पनि अन्त्य हुन सक्छ। यो एस्टेरोइडको 52768 1998 OR2 नाम दिएको छ। यसको गति 19,000 मिल प्रति घण्टा छ। वैज्ञानिकहरूको अन्दाजा छ कि यो सगरमाथा जत्रै हुन सक्छ। यो पृथ्वीमा ठोकियो भने सारा पृथ्वीमा उथलपुथल हुनेछ। 6.6 करोड साल पहिला जुन एस्टेरोइड पृथ्वीमा ठोकिँदा डाइनोसर खत्तम भएका थिए, उसको गति 40,000 मिल प्रति घण्टा थियो। त्यसबेला एस्टेरोइडको ठक्कर यति शक्तिशाली थियो कि जसले जीवन 3 पटक खत्तम गर्न सक्दथ्यो। 6.6 करोड साल पहिला मेक्सिको युकाटन प्रायद्वीपमा एस्टेरोइड ठोकिएको थियो, जसले 111 मिल चौडाइ र 20 मिल गहिरो खाडल बनेको थियो, जुन आज पनि छ। वैज्ञानिकले यस खाडलको जाँच गर्दा त्यहाँको चट्टानमा सल्फर कम्पाउन्ड पाइएको थियो। एस्टेरोइडको ठक्करबाट ती चट्टान बाफमा परिणत भई हावामा धुलोको बादल बनेको थियो। नतिजा यो भयो कि सारा पृथ्वी चिसो भयो। अरू 10 वर्षसम्म यही अवस्थामा पृथ्वी रहिरह्यो। त्यो हालतमा धेरैजसो जीवजन्तुको मृत्यु भयो।
र डाइनोसरको युग पनि अन्त्य भएको थियो। यस्तै 2020 को यो एस्टेरोइडको बारेमा भनिएको छ कि यसको गति डाइनोसर युगको अन्त्य गर्ने एस्टेरोइडको भन्दा आधा छ। तर यहीँबाट अन्दाज गर्नुहोस् कि पृथ्वीमा अन्तरिक्षबाट आइरहेको यो खतरा कति भयानक छ। किन वैज्ञानिकहरू पनि चिन्तित छन्? किनकि आज सारा पृथ्वी कोरोना भाइरस जस्तो घातक संक्रमणसँग लडिरहेको छ। यस्तो अवस्थामा सामाजिक सञ्जालमा पृथ्वीको अन्त्यको दावा गर्नेवाला यस्ता खबरले अरू मानसिक तनाव बढाइदिनेछ। युट्युबमा यस्ता भिडियोहरू भाइरल भइरहेका छन् जसमा दाबी गरिएका छन् कि आउने 29 अप्रिल चैत्र 17 गते एक क्षुद्र ग्रह यानि एस्टेरोइड पृथ्वीसँग ठोकिनेछ। यसको साथ पृथ्वीमा भयावह स्थिति उत्पन्न हुनेछ। भाइरल भएका भिडियोहरूमा यो दाबी गरिएको छ कि यो एस्टेरोइडको आकार सगरमाथा बराबरको छ। यो एकदमै द्रुत गतिमा पृथ्वीतर्फ बढिरहेको छ। यो ग्रह पृथ्वीसँग ठोकिने खतराले मानव जातिलाई परेशान भने गरिरहेको छ। यो 29 अप्रिलमा पृथ्वीको एकदम नजिक आइपुग्नेछ। दर्शकवृन्द, अब यो विषयको सच्चाइतर्फ लागौं। जहाँसम्म 29 अप्रिल 2020 को कुरा छ, यो बिल्कुल सत्य हो। यो दिन एक एस्टेरोइड हाम्रो सौर्यमण्डलको बाटो हुँदै जानेछ। एस्टेरोइड वाचको ट्विटर ह्यान्डलमा आधिकारिक जानकारी पनि देख्न सकिन्छ। यो पृथ्वीको एकदम नजिकबाट जानेछ तर ठोकिँदैन। अन्तरिक्षको भाषामा एकदम नजिकको मतलब पनि धेरै धेरै टाढा हुन्छ। वैज्ञानिकको भनाइ छ कि जुन समय यो पृथ्वीको निकटबाट जानेछ तब पृथ्वी र एस्टेरोइडको दूरी 4 मिलियन किलोमिटर यानि कि 40 लाख किलोमिटर टाढा हुनेछ। यो एस्टेरोइडको गति पृथ्वीको नजिकबाट जाँदाको समय 20,000 मिल प्रति घण्टा हुनेछ। यो लघु ग्रहले 1344 दिनमा सूर्यको एकपटक परिक्रमा पूरा गर्दछ। तर पनि यो साँचो हो कि यो एकदम खतरनाक छ। यदि यो वास्तवमा पृथ्वीसँग ठोकियो भने एकदमै ठूलो नोक्सान गर्नेछ, तर यो ठोकिने छैन। यो ग्रहसँग अहिले डराइहाल्नु पर्ने अवस्था त छैन, तर आजभन्दा 59 साल 2079 पछि यही लघु ग्रह पृथ्वीको निकट आउने सम्भावना छ। वैज्ञानिकले यसको गणना गरेका छन् कि उनीहरूका अनुसार 16 अप्रिल 2079 मा हाम्रो पृथ्वीको नजिकबाट गुज्रनेछ। तब यो पृथ्वीदेखि 18 किलोमिटरको दूरीबाट जानेछ। यो हामी सबैका लागि एकदमै घातक पनि हुन सक्नेछ। दर्शकवृन्द, यथार्थमा भन्नुपर्दा 29 अप्रिलको विषयलाई लिएर सोसियल मिडियामा यसका सम्बन्धमा चलिरहेको तमाम खबरहरू खालि अफवाह मात्र हुन्, किनकि यो पृथ्वीभन्दा 4 मिलियन किलोमिटर टाढाबाट एस्टेरोइड जानेछ। यो दूरी कति हो यसलाई यसरी सम्झिनुहोस्, यो आँकडा पृथ्वी र चन्द्रमाको बीचको दूरीको करिब 16 गुणा ज्यादा हो, यानि पृथ्वीमा यसको सिधा कुनै प्रभाव पर्ने छैन। दर्शकवृन्द, यो थियो हाम्रो भिडियो। मन परेमा लाइक गर्नुहोला, यस्तै अरू भिडियोका लागि सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिचिदिनुहोला ताकि नयाँ भिडियो सबैभन्दा पहिला तपाईहरुसँग पुगोस्। धन्यवाद।